यो भिडियोले तपाईँको जुन बिलिभ छ त्यो चेन्ज गर्न सक्छ, किनकि यस भिडियोमा चाहिँ म तपाईँहरूलाई साइकोलोजीको बारेमा यस्तो यस्तो कुरो भन्छु जुन चिज तपाईँले जान्न जरुरी छ। किनकि अहिलेको जुन यो फेजमा फोरेक्स कम्युनिटी धेरै बढिसकेको छ र फोरेक्स ट्रेडिङ गर्ने इच्छुक मान्छेहरू पनि धेरै हुन्छ। त्यही भएर यस भिडियोमा चाहिँ म यो साइकोलोजीको बारेमा तपाईँहरूलाई म केही कुरो भन्न गइरहेको छु जुन तपाईँले जान्नै पर्ने हुन्छ। यो कुरो मैले मेरो ट्रेडिङ करियरमा मैले थाहा पाएको कुरोहरू हो जुन चाहिँ साइकोलोजीको अन्डरमा हो। यदि तपाईँको साइकोलोजी राम्रो छैन, यदि तपाईँले साइकोलोजीलाई चाहिँ बिल्ड गर्नुभएको छैन, साइकोलोजी चाहिँ एउटा बनाउनु भएको छैन भने तपाईँले जुनसुकै स्ट्राटेजी सिके पनि तपाईँले फेल गर्नुहुन्छ। किनकि हामीलाई यो कुरो थाहा छ कि मार्केटमा कसैले पनि सही सही ठ्याक ठ्याक 100% 100मा 100 मिलाउन सक्दैन। त्यसैले यो साइकोलोजी यदि राम्रो बनाउनु भएको छ भने त्यो फेजहरूमा जुन बेला तपाईँले नराम्रो पर्फर्म गर्नुहुन्छ त्यो बेला तपाईँलाई यो फिल्डमा अझै लागिराख्नलाई त्यसले हेल्प गर्छ। त्यसको लागि तपाईँलाई यो साइकोलोजिकल टिप्सहरू तपाईँलाई चाहिने हुन्छ। र सबसे पहिलो हो इमोसन। जसले जतिसुकै जे भने पनि फोरेक्स ट्रेडिङ वा जुनसुकै ट्रेडिङ भनेको इमोसन हो, इमोसन बेस्डमा हो। यदि तपाईँको इमोसन नै तपाईँको कन्ट्रोलमा छैन भने तपाईँले जतिसुकै जे सिके पनि तपाईँले कमाउन सक्नुहुँदैन यस फिल्डमा। तपाईँले प्रायः जसो टेक्निकल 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 भन्छन्, कसैले के भन्ला, कसैले के भन्ला, कसैले के स्ट्राटेजी, कसैले के भन्छ, कसैले डिमान्ड सप्लाई भन्छ, कसैले आइसिटी भन्छ, कसैले एसएमसी भन्छ, हो त्यो भन्ला। तर स्ट्राटेजी मात्रै होइन क्या, तपाईँले जतिसुकै सिक्नुहोस्। तपाईँ अब अहिलेको सुरुको फिल्डमा हुनुहुन्छ, जस्तै तपाईँको आफ्नो टाइमको 1 महिना 2 महिनामा हुनुहुन्छ होला, सायद 1 वर्षमा हुनुहुन्छ। तपाईँलाई के लाग्छ भने सुरुमा म टेक्निकल सिक्नुपर्छ अनि मैले मालामाल पैसा कमाउँछु होइन, मिलियन्स र मिलियन्स कमाउँछु, यो वर्षभरि म यति कमाउँछु भन्ने तपाईँको सोच होला। तर जब तपाईँ एक्चुअली टाइम बिताउनुहुन्छ अनि तपाईँले के थाहा पाउनुहुन्छ भने टेक्निकल भनेको एउटा सानो एस्पेक्ट मात्रै रहेछ। यानि कि यो एउटा जुन मेरो ट्रेडिङ जर्नी छ, यो जर्नीलाई मैले राम्रो बनाउनको लागि, म कन्सिस्टेन्टली प्रोफिटेबल हुनको लागि चाहिँ यो टेक्निकलले त्यति हेल्प नगर्ने रहेछ। टेक्निकल भनेको त मात्र एउटा पार्ट मात्र रहेछ भनेर तपाईँले बुझ्नुहुन्छ। त्यसैले प्रायः जसो तपाईँले हेर्नुहुन्छ भने हाम्रो ग्रुपहरूमा तपाईँले देख्नुहुन्छ भने जसले चाहिँ बढी टेक्निकल एस्पेक्टमा बढी ध्यान दिइरहेको हुन्छ उनीहरूलाई त्यो जुन च्याट हेरेर उनीहरूको जुन कन्भर्सेसन हेरेर हामीले के बुझ्न सक्छौँ भने उनीहरू जुन ट्रेडिङ फिल्डमा अहिले एकदमै यङ छन्, यानि कि उनीहरूले धेरै टाइम बिताएका छन्, 2 वर्ष 3 वर्ष उनीहरूले यहाँ बिताएका छैनन्, मेबी उनीहरू फर्स्ट इयरमै छन्। त्यही भएर उनीहरू टेक्निकलको बेसमा आफ्नो फ्युचर डिसाइड गर्छन्। एउटा राम्रो स्ट्राटेजी भेट्यो भने उनीहरूलाई के लाग्छ भने अब म यो वर्षमा यति कमाउँछु, यो वर्षमा मेरो 5 मिलियनको गोल छ, यो वर्षमा मेरो 1 मिलियन डलरको गोल छ भन्छन्। त्यो कुरो देखेर के थाहा हुन्छ भने बिगिनर्सहरूले बढी फोकस केमा दिन्छन् टेक्निकलमा। तर जब उनीहरू जुन सिकेका टेक्निकल छ उनीहरू एप्लाई गर्छन् र आफ्नो जुन यसलाई नै आफ्नो करियर बनाएर जब चाहिँ डे टु डे आफ्नो ट्रेडिङ सेसनमा बस्छन्, त्यसपछि उनीहरूले के थाहा पाउँछन् भने technical is not everything, emotion control is everything भनेर त्यो कुरो थाहा पाउँछन्। किनकि विन राम्रो होला होइन, तपाईँले विन गर्नु होला, तर एज अघि मैले भने जस्तो मार्केटमा 100% कसैले प्रिडिक्ट गर्न सक्दैन। त्यसैले यदि तपाईँ विन मात्रै हेर्नुहुन्छ र विनकै हिसाबमा आफ्नो फ्युचर डिसाइड गर्नुहुन्छ भने त्यसरी हुँदैन। किनकि नेक्स्ट ड्रडाउन फेज आउँदैछ, कहिले आउँछ थाहा हुँदैन। नेक्स्ट तपाईँको लुजिङ स्ट्रोक आजदेखि सुरु हुन्छ, अबको तपाईँले एक हप्ताभरि लसै मात्रै गर्नुहुन्छ, हुनुहोस् कसैले भन्न सक्छ। त्यसैले यो फेजमा जुन बेला तपाईँ ड्रडाउन गर्नुहुन्छ, जुन बेला तपाईँ लस गर्नुहुन्छ, त्यो बेला आफूलाई स्ट्रङ बनाएर आफूले जे टेक्निकल सिकेको छ त्यही कुरो फलो गर्नलाई बारम्बार विदाउट ब्रेकिङ रुल्स त्यही कुरो गाह्रो हो। र त्यही कुरो एज अ जुन बिगिनर आउँछन् उनीहरूले यो कुरो बुझेको हुँदैनन्। त्यही भएर उनीहरूलाई के लाग्छ भने it's very easy, महिनाको 30% 20% इजी हो भन्छन्। तर कुनै पनि एउटा प्रोफेसनल ट्रेडर जसले चाहिँ यो फिल्डमा 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्ष बिताएको छ, उसलाई गएर सोध्नु उसले कति एक्सपेक्ट गर्छ भनेर, उसले कहिले पनि 20-30 भन्दैन। उसको एम मिनिममै हुन्छ, मिनिमम लोवर देन 8% 6% हुन्छ। त्यही भएर के ती प्रोफेसनल ट्रेडरहरू उल्लु हुन्? यदि धेरै कमाउनु महिनाको 30 र 20% एचिभ गर्न सकिन्छन् भने किन 6 र 8 भन्दा कम एक्सपेक्ट गर्छन्? जुनसुकै तपाईँ कुन ट्रेडरलाई तपाईँले फलो गर्नुहुन्छ, कुन ट्रेडर तपाईँको छ भनौँ, जुनसुकै ठुल्ठुलो ट्रेडरहरू तपाईँले गएर हेर्नुहोस्, उनीहरूलाई गएर सोध्नुहोस् र उनीहरूको साइकोलोजी बुझ्न कोसिस गर्नुहोस्। 20देखि 30% पोसिबल छ, तपाईँले के सोचेर चाहिँ तपाईँलाई यस्तो लाग्दैछ कि त्यो एचिभेबल छ भनेर। तपाईँले एक दुईवटा महिनाको ब्याकटेस्ट गर्नुभयो, 80% 90% आयो, ओहो वाह अब म अर्को वर्षदेखि मिलियन्स अफ मिलियन्स अफ डलर कमाउँछु भनेर तपाईँको सोच हुन्छ। तर जे ब्याकटेस्ट गर्नुहुन्छ त्यो लाइभ मार्केटमा त्यही हुँदैन। त्यो भयो तपाईँले पास्टको गर्नुभयो, अब अगाडि के हुन्छ के हुन्छ त्यो थाहा हुँदैन। तपाईँको टेक्निकल राम्रै भए पनि यदि इमोसनली तपाईँले चाहिँ आफूले सम्हाल्न सक्नु हुँदैन, ग्रिड तपाईँ धेरै गर्नुहुन्छ, मैले धेरै विन गरेँ भनेर तपाईँले अब नेक्स्ट ट्रेडदेखि अब आफ्नो रुल्स फलो गर्नु हुँदैन भने रिजल्ट्स देखिँदैन, तपाईँले एकाउन्ट ब्लो गर्नुहुन्छ। त्यही भएर यो कुरो बुझ्नुहोस्, इमोसन चाहिँ एकदमै तपाईँले बनाउनु पर्ने हुन्छ। सुरुको फिल्ड, सुरुको तपाईँको फेजमा तपाईँले हो टेक्निकलमा बढी ध्यान दिनुहुन्छ, तर एज अ टाइम बित्दै गएपछि तपाईँले इमोसनलको पनि भ्यालु बुझ्नुहुन्छ। यदि कोही त्यस्तो हुनुहुन्छ 4-5 वर्ष सम्म तपाईँले ट्रेड गर्नुभएको छ भने तपाईँले मेरो कुरो बुझ्नुभयो होला होइन, किनकि यो कुरो भनेको आफैले फेस नगरी बुझ्दैन। र अर्को साइकोलोजिकल गल्ती के हो भने मान्छेहरू ओभर कन्फिडेन्स हुन्छन् विथ विन्स। सपोज मैले पनि मेरो फेजको हेर्ने हो भने मैले सुरु सुरु फेजमा मैले मेरो फर्स्ट पे आउट भनौँ, मैले जो मेरो फर्स्ट च्यालेन्ज नै मैले विदाउट फेल पास गरेको थिएँ। र त्यो बेला म निकै ओभर कन्फिडेन्स भएर यदि मैले 200K को 300K को मैले च्यालेन्ज लिएको भए मैले त्यसपछि के गर्थेँ भने त्यो मैले ओभर कन्फिडेन्स भएर ट्रेड गरेँ भने त्यो बेलाको इम्पल्स डिसिजनको कारणले मैले त्यहाँनिर निकै गुमाउँथेँ। किनकि मैले first phase without fail pass गरेँ मैले फर्स्ट च्यालेन्ज, तर त्यसपछि मैले निकै फेल पनि गरेको छु। अनि तपाईँलाई मैले मेरो च्यानलमा छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ, मैले फेल गरेको च्यालेन्जहरू पनि छ। तर त्यसपछि मैले इम्पल्स भएर एकैचोटि 200K 300K नकिनिकन मैले बढाएर 50K सम्म किनेँ होइन, त्यसरी मैले इन्क्रिज गर्दै गएँ। त्यसैले कहिले पनि हामीले आफ्नो कुनै महिना राम्रो भएको छ, राम्रो विन स्ट्रिक भएको छ भने ओभर कन्फिडेन्स भएर इम्पल्समा गएर आफूलाई गड सम्झेर अब इम्पल्स डिसिजन लिने होइन, ए मार्केट त केही नै रहेछ, सजिलो रहेछ भनेर कहिले पनि त्यस्तो सोचेर इम्पल्स डिसिजन लिनु हुँदैन। बढी डिपोजिट गरेर होइन, आफूलाई चाहिने मनी डिपोजिट गरेर बढी एकाउन्ट किनेर ठुल्ठुलो एकाउन्टको च्यालेन्ज लिएर 4-5वटा एकाउन्टको च्यालेन्ज किनेर त्यसरी कहिले पनि इम्पल्सिभ डिसिजन लिनु हुँदैन। किनकि मार्केटले कुन बेला हामीलाई हम्बल गरिदिन्छ त्यो हामीलाई थाहा हुँदैन। त्यसैले हामीले जहिले पनि हम्बल रहेर र डिसिप्लिन भएर र पेसेन्स भएर स्लोली ग्रोतर्फ चाहिँ हामीले त्यो डिसिजन लिनुपर्ने हुन्छ। त्यसैले अर्ली सक्सेस पाउनुभयो भने राम्रो कुरो हो, तर यदि अर्ली सक्सेसमा चाहिँ ओभर कन्फिडेन्स भएर गलत गलत इम्पल्स डिसिजन लिनुभयो भने एकदमै तपाईँलाई मार्केटले कुन बेला हम्बल गर्छ त्यो भन्न सकिँदैन। त्यही भएर स्टे हम्बल। र अर्को जुन साइकोलोजिकल चिज तपाईँले जुन फेस गर्नुहुन्छ आफ्नो ट्रेडिङ जर्नीमा त्यो हो फोमो। फोमो भनेको अब ट्रेड मिस भयो, अब इम्पल्सली इन्टर गर्छु भन्ने त्यो पनि एउटा फोमो हो। तर अर्को फोमो के हुँदो रहेछ भने मैले यसो मैले मेरो ट्रेडिङ जर्नीमा मैले के बुझेको छु भने फोमोको चाहिँ के हुँदो रहेछ भने आफूले एउटा जुन स्ट्राटेजी फलो गरिरहेको हुन्छौँ त्यसमा हामीलाई विश्वास हुँदैन। कुन बेला विश्वास हुँदैन भने यदि कुनै विक कुनै मन्थ राम्रो भएन भने त्यसमा अब हामीलाई विश्वास लाग्दैन, यो चाहिँ मेरो स्ट्राटेजी नराम्रो छ कि भन्ने जस्तो लाग्छ। र तपाईँहरू अर्को साइनी अब्जेक्ट हेर्न थाल्नुहुन्छ, ग्रुपमा को कसले ठुल्ठुलो रिस्क टु रिवार्डको फोटो देखाएको छ, उसले कुन स्ट्राटेजी सिक्छ, कुनले ठुल्ठुलो पे आउट हालेको छ, उसले के सिकेको छ, त्यही कुरोतिर तपाईँ ध्यान दिनुहुन्छ। यो पनि एउटा फोमो नै हो। अनि जुन बेला चाहिँ प्रफिट हुन्छ, विन स्ट्रिक हुन्छ, अनि तपाईँलाई आफ्नो स्ट्राटेजी ओभर खतरा जस्तो लाग्छ, ओ गड मोड छिरे जस्तो लाग्छ। जुन स्ट्राटेजी तपाईँलाई अब यो गड मोड लाग्यो, अर्को महिना अब त्यो राम्रो भएन, लुजिङ स्ट्रिकमा छिरो भने के लाग्छ भने ओहो मेरो स्ट्राटेजी नराम्रो रहेछ भनेर तपाईँलाई अब त्यहाँ अब कन्फिडेन्स घट्न थाल्छ। हो, यो फोमो हो। जसले तपाईँलाई ठुल्ठुलो पे आउट देखाउँछ त्यसले पनि ओभरनाइट चाहिँ एचिभ गरेको होइन, उसले पनि धेरै कुरा सिकेको हो र उसले जुन चिज गर्दैछ, उसले जुन चिज गरेर त्यो प्रोफिटेबल भयो, जुन पे आउट तपाईँलाई देखाउँदैछ, उसले त्यो निकै कष्ट गरेर गरेको हो। तपाईँले जुन फेज छिर्नु भएको छैन त्यो फेज छिरिवरी उसले धेरै कष्ट गरेर त्यो प्रफिट कमाएको हो। त्यो कुरो बुझ्नुहोस्। कुनै पनि सिक्रेट स्ट्राटेजी छैन, कुनै पनि होली ग्रेल छैन यहाँनिर। टाइम दिनुभयो र आफूले के मिस्टेक गर्दैछु त्यसलाई पक्र्नु भयो भने अनि प्रोफिटेबल हुने हो। त्यही भएर फोमोमा पर्ने होइन। ट्रेडिङको टेक्निकलमा मात्र फोमो हुँदैन, यहाँनिर आउटर चिजहरू पनि फोमो हुन्छ। यस्तो चिजहरू पनि फोमो नै हो। आफ्नो एउटा स्ट्राटेजी छ, रुल्स छ, त्यसलाई फलो गर्दै हुनुहुन्छ, तर एउटा अर्को साइन अब्जेक्ट देख्नुभयो, कसैले राम्रो देखाइदियो प्रफिट कमाएको भने तपाईँ त्यहाँ जानुहुन्छ भने त तपाईँले यसलाई फोकसै दिनुभएको छैन। आफ्नो एउटा स्ट्राटेजी छ, अलरेडीलाई फोकस नदिकन, त्यसलाई ध्यान नदिकन तपाईँले भन्न सक्नुहुँदैन कि त्यसले काम गर्छ भनेर। एउटा चिज फलो गर्नुभएको छ भने त्यसलाई फलो गरे पो त त्यसमा कुन चिज काम गर्छ, कुन चिज काम गर्दैन, मैले कति एक्सपेक्ट गर्नुपर्छ, कति एसएल राख्नुपर्छ, कुन बेला ट्रेड गर्नुपर्छ, कुन कुन पेयर ट्रेड गर्नुपर्छ थाहा हुन्छ त। एउटा गरिरहेको एउटा राम्रो चिज दिएको त्यसमा गयो, त्यो गरो, त्यसले दिएन अर्कोले हालिदिन्छ, त्यसरी त कति आउँछन् आउँछन् मान्छेहरू, कति कन्सेप्ट आउला आउला, आइसिटी भन्दै आयो, अर्को एसएमजी भन्दै आउला, कसै सप्लाई एन्ड डिमान्ड भन्दै आउला, कोही भोलि गएर अर्को चिज लिएर आउला, सबै गर्दै जाने हो त होइन नि। प्रोफेसनल ट्रेडरहरूले जमानादेखिको कोही कोहीले ट्रेन्ड लाइन युज गर्छ, ट्रेन्ड लाइन युज गरेर पनि कमाइरहेको हुन्छ नि त।
त्यो कुरो बुझ्नु पऱ्यो क्या। यहाँ गलत के छ भने ग्रुपमा स्ट्राटेजी नै हो क्या, टेक्निकलमा बढी ध्यान दिन्छन् क्या, टेक्निकल होइन। डिसिप्लिन भएर जे चिज एउटा फलो गर्नुहोस् न तपाईँले, डिसिप्लिन भएर पेसेन्स भएर आफूले के मिस्टेक गर्दैछु टिपेर तपाईँले एउटा बनाउनुहोस् न, तर तपाईँ के हुन्छ अल्छी हुन्छ, तपाईँले बनाउन मन लाग्दैन, कसैले एउटा सिक्रेट वे पनि सिकाइदियो हुन्छ जस्तो लाग्छ, तर त्यस्तो कोही पनि हुँदैन। तपाईँलाई कसैले पनि सिक्रेट टेक्निक सिकाउँदैन, किनकि सिक्रेट टेक्निकै छैन। सिक्रेट उसको माइन्ड, जुन प्रोफिटेबल ट्रेडर उसको माइन्डसेट हुन्छ, उसको इमोसन हुन्छ, उसको इमोसनल कन्ट्रोल हुन्छ, उसले आफूलाई कतिको डिसिप्लिन राखेको छ, कुन बेला ट्रेड गर्नु हुँदैन उसलाई थाहा हुन्छ। यही कुरोले हो प्रोफिटेबल हुने, टेक्निकल होइन। अर्को कुरो के छ भने साइकोलोजी बिग्रिनुको कारण के छ भने नेपालमा जुन यो जुन कम्युनिटी छ भनौँ, जुनसुकै पनि होस्, यो फरेक्स ट्रेडिङ कम्युनिटी एकदमै टक्सिक हुन्छ। किन टक्सिक हुन्छ भने एउटाले एउटा स्ट्राटेजी गरिरहेको छ भने त्यसलाई होच्याउने, त्यो भएन भन्ने, कसैले एउटा चिज देखाइदियो, कुनै ट्रेड देखाइदियो, लस भएको छ, ऊ अब उसले प्रिडिक्ट गरेको मिलेन, वा भनौँ उसले जुन एउटा ट्रेड देखाएको छ त्यो लस भयो भने अब मान्छेहरू त्यसलाई होच्याउने, भएन यस्तो यस्तो पनि गर्नुहुन्छ, एसएमसी कामै छैन, आइसिटी कामै छैन, सप्लाई डिमान्ड कामै छैन, आरटिएम कामै छैन, प्राइस एक्सन कामै छैन भनेर किन यो कुरोमा किन डिबेट हुन्छ? वाइ स्ट्राटेजीमा किन डिबेट हुन्छ? यदि तपाईँले प्राइस एक्सन गर्नुहुन्छ, पैसा कमाइराख्नु भएको छ र अर्कोले आइसिटी गर्दैछ, उसलाई त्यो ठिक लाग्छ भने तपाईँ किन त्यसलाई प्राइस एक्सन राम्रो राम्रो भनेर डिबेट गर्नुहुन्छ? यदि तपाईँले प्रोफिटेबल कुनै चिज पाउनु भएको छ, थाहा पाउनु भएको छ भने त्यो गुड। यदि तपाईँले एकचोटि एउटा भन्नुभयो उसले मानेन भने त्यसलाई किन फोर्स गर्नुहुन्छ? उसले पैसा कमाउँदैन नि यदि तपाईँको हिसाबले हो भने। यदि तपाईँले कुनै होली ग्रेल थाहा पाउनु भएको छ र तपाईँले अर्कोलाई भन्दै हुन्छ, अर्कोले मान्दैन भने किन डिबेट गरिराख्नुहुन्छ? उसलाई त उसकै घाटा छ नि त। यसरी बुझ्नुहोस् न, वाइ तपाईँले जे तरिकाले ट्रेड गर्नुहुन्छ सबैले त्यही तरिकाले किन ट्रेड गर्नु पर्यो? इन्भाइरोमेन्टलाई टक्सिक नबनाउनुहोस्। र हामीले के देख्छौँ भने मैले ध्यान दिएको छु ग्रुपमा पनि, यदि दुईजना बाँच्दैछन् भने जहिले पनि के हुन्छ भने त्यो दुईवटा जाने बुझेकै ट्रेडरहरू हुन्छन्, मतलब भनौँ उनीहरूले धेरै कुरा सिकेका हुन्छन्, त्यही भएर डिबेट गर्छन्। कहिले पनि बिगिनर र बिगिनर कहिले डिबेट गरेर हुँदैन, किन उनीहरूलाई केही थाहा नै हुँदैन नि त। तर जो चाहिँ अलिकति जान्ने हुन्छ, अब ट्रेडिङको बारेमा के थाहा पाउँछ नि, अब उसको इगो धेरै बढिसकेको हुन्छ। अनि अर्को पनि त्यस्तै मान्छे आउँछ जसले धेरै सिकिसकेको छ, अनि दुईजना बिच पुरा क्ल्यास हुन्छ ग्रुपमा, यो त्यो ह्याङ त्याङ। Why toxic किन बनाउने? गोल के हो हाम्रो? यसलाई पनि एउटा करियर बनाउन सकिन्छ कि भनेर होइन, एकजनालाई हेल्प गरौँ, हेल्प गर्न सकिन्छ भने गरौँ, होइन भने चुप लागौँ। टक्सिक किन बनाउँदैछौँ हामी यो कम्युनिटीलाई? र यहाँनिर अर्को के छ भने एउटा प्रोफिटेबल ट्रेडरले अर्को प्रोफिटेबल ट्रेडरलाई मन पराउँदैन। यहाँनिर के हो, यदि हो एउटै स्ट्राटेजी फलो गर्छ भने मन पराउँछौँ, आइसिटी ट्रेडरले आइसिटी ट्रेडरलाई मन पराउँछ। तर यदि एउटा आइसिटी ट्रेडर छ, अर्को चाहिँ सप्लाई एन्ड डिमान्ड छ भने दुईजना बिच कहिले पनि मैले देखेको छुइनँ राम्रो भएको क्या। एकले अर्कोलाई भन्ने होइन यसरी त भएन, यसरी भएन, हेरौँ न त कसको टिपी छुन्छ, यताउता पुरा यस्तो क्ल्यास हुन्छ। यस्तो टक्सिक नबनाऊ कम्युनिटीलाई। यदि एउटाले केही चिज फलो गर्दैछ भने उसलाई त्यसमा जान दिनुहोस्। यदि उसले रिजल्ट देखेको छैन भन्दै आउँछ, मैले देखिनँ भने अनि आफ्नो स्ट्राटेजीको बारेमा भन्ने, मैले सिक्दैछु, यो गर्दैछु, यो गर्नुहोस् न त भन्ने हो। अलरेडी एउटा छ उसले गर्दैछ भने उसलाई किन बढी फोर्स गर्दै हुनुहुन्छ तपाईँको स्ट्राटेजी यही सिक्नु पऱ्यो भनेर? म कुरो बुझ्दिनँ यो के हो। र अब अर्को साइकोलोजिकल कुरो के हो भने मान्छेहरू पेसेन्स छैन यहाँनिर। पेसेन्स किन छैनन् भने जस्तै जो पनि बिगिनर ट्रेडर छ वा जो पनि ट्रेडर छ उसलाई के लाग्छ भने मैले दिनै ट्रेड गर्नुपर्छ, भनौँ दिनै मैले ट्रेड भेट्नुपर्छ, पेसेन्सै हुँदैन। मैले कुनै स्ट्राटेजी सिकाएको छु, ल भनौँ यो सेटअप छ, यो कन्डिसन छ, यहाँनिर पोइन्ट अफ इन्ट्रेस्ट छ, यहाँनिर आएपछि म ट्रेड गर्छु भनेर तपाईँले हेर्नुहुन्छ, मेरो स्ट्राटेजीको भिडियो हेर्नु होला, भनौँ जुनसुकै एउटाको तपाईँले स्ट्राटेजीको भिडियो हेर्नुहुन्छ अनि त्यहाँनिर के के भनेको हुन्छ, यो कन्डिसन मिट भएको हुनुपर्छ अनि हामीले ट्रेड लिने भनेर उनीहरूको जुन एउटा बेसिक रुल्स हुन्छ त्यति रुल्स चाहिँ फलो गर्नुपर्छ भनौँ, एउटा चेकलिस्ट हुन्छ। तपाईँले त्यो चिज फलो गर्नै सक्नुहुँदैन किनकि पेसेन्स हुँदैन। यदि तपाईँले कुनै स्ट्राटेजी हेर्नुभयो र त्यहाँनिर भनेको छ 4 आवरको ग्यापमा आएको छ भने मात्रै ट्रेड लिने भनेको छ भने अब तपाईँले त्यो फलो गर्नै सक्नुहुँदैन किनकि तपाईँ 4 आवरको ग्यापसम्म आउँदैसम्म त पर्खिन सक्नुहुँदैन। यदि माथिबाट चाहिँ कतै चाहिँ बढ्ला जस्तो भने तपाईँ त्यहीँ ट्रेड गरिदिनुहुन्छ। र यदि कुनै स्ट्राटेजीमा भनिएको छ भने जस्तो सपोज भनौँ ह्युज न्युज छ भने एफओएमसी छ भने ट्रेड गर्नु हुँदैन भनेर कुनै तपाईँको फलो गर्नुहुन्छ भने तपाईँ त्यो गर्न सक्नुहुँदैन। तपाईँलाई जे बानी लत लागिसकेको छ चार्टको अगाडि बस्ने, चार्टमा हेर्ने अनि एक करोड ट्रेड फोर्स गर्न खोज्ने, त्यसरी हुँदैन। पेसेन्स भनेको के हो त? पेसेन्स भनेको कुनै जोनहरू तपाईँले माग गर्नुभएको छ, हायर टाइम फ्रेमको हिसाबले जानुपर्छ भन्नुको कारण के हो त भने ठुलो टाइम फ्रेमले चाहिँ तपाईँलाई सुरुमा दिनु पर्यो सिग्नल, अनि सानो टाइम फ्रेममा गएर इन्ट्री गर्ने हो नि त। सानो टाइम फ्रेममै मात्र एक हेरेर ट्रेड गर्नुहुन्छ भने त्यसरी हुँदैन। पेसेन्स चाहिँ एकदमै मस्ट हुनैपर्छ मान्छेहरूमा, किनकि कसैले तपाईँलाई केही सिकाइदिन्छ, जस्तै मैले पनि केही सिकाउला तपाईँलाई, तर तपाईँले त्यो चिज फर्म हुन्जेल तपाईँ चार्टमा तपाईँले जुन, जस्तै मैले कुनै एउटा चिज तपाईँलाई सिकाएँ भनौँ, कसैले तपाईँलाई सिकाइदियो अनि तपाईँ त्यो चिज फर्म हुन्जेल चाहिँ तपाईँ त्यो पर्खिन सक्नु हुँदैन भने नि रिजल्ट देखिँदैन। अब यो त कुरो भयो सेटअप बन्नुको, वेट गर्नु पनि एउटा पेसेन्स हो। अर्को पेसेन्स के हो भने रिजल्ट छिटो नखोज्नुहोस्। जस्तो तपाईँले अहिले पर्फर्मबाट किन्नुभयो अनि एक हप्तामा पास गर्ने, फेज 2 अर्को हप्तामा पास गर्ने, अनि अर्को हप्तामा पेआउट लिने, फेरि अर्को हप्तामै फेरि 5 कोमा जाने, अर्को हप्तामै फेरि 100K को किन्ने, त्यसपछि 1 मन्थ अन्त के अरे 1-2 मन्थमै चाहिँ फेरि 1 मिलियनको फन्डिङ पाउने। यस्तो हुँदैन, यति सजिलो छैन। यति सजिलो हुने भए सबै प्रोफिटेबल भइहाल्थ्यो नि, सबैले पैसा कमाइहाल्थ्यो नि। यति सजिलो छैन, पेसेन्स राख्नुपर्छ। सुरु सुरुमा सानो सानोको होप गर्ने, सानो सानो एकाउन्टमा फन्डेड हुने, जुन पनि जति पनि बिगिनिङमा मिस्टेक गरिन्छ सबै त्यही सानै एकाउन्टमा गरिन्छ नि त। अनि जब चाहिँ तपाईँले कन्फिडेन्स पाउनुहुन्छ, जब चाहिँ तपाईँले देख्नुहुन्छ राम्रो रिजल्ट्स देख्नुहुन्छ तपाईँको जुन ट्रेडिङ रिजल्ट्समा, अनि त्यहाँदेखि चाहिँ हल्का 5K छ भने 10K बनाउने, 10Kलाई 50K बनाउने, होइन 50K पनि पास गर्नुभयो, राम्रो स्ट्राटेजी छ, जो पास टु लसको रेसियो राम्रो छ, तपाईँले पास बढी गरिरहनु भएको छ, ओभरअलमा विन बढी भइरहेको छ। विन बढी भइरहेको छ भन्दा पनि तपाईँले एउटा जुन साइकोलोजी बनाइसक्नुभयो, जुन तपाईँले माइन्डसेट बनाइसक्नुभयो, के भने तपाईँले आफ्नो जुन रुल्स छ तपाईँले मजाले फलो गर्नुहुन्छ, होइन, कतै पनि मिस्टेक ट्रेड लिन बन्द गर्नुभयो, त्यति समयको माइन्डसेट बनाइसक्नुभयो भने अनि अब चाहिँ ती ठुला एकाउन्टहरूमा ध्यान दिने हो। यदि अझै पनि मिस्टेकै गर्दै हुनुहुन्छ, ओभरअलमा तपाईँले विकलीको मन्थलीको तपाईँले आफ्नो ट्रेडिङ जर्नल हेर्नुभयो भने चाहिँ विन आफ्नो जुन रुल्सको अन्डरमा लिने ट्रेडभन्दा बढी मिस्टेक गर्दै हुनुहुन्छ भने अझै पनि तपाईँ सानै एकाउन्टमा ट्रेड गर्नुपर्छ। जब चाहिँ तपाईँको मिस्टेक ट्रेड मिनिमम हुन्छ, मानौँ हप्तामा होइन महिनामा एउटा दुइटा चाहिँ मिस्टेकले ट्रेड लिनुभयो, इम्पल्स हुनुभयो, इमोसनल डिसिसन लिनुभयो भने त्यति समयको एक्सेप्टेबल छ। तर म चाहिँ के भन्छु, जबसम्म तपाईँ चाहिँ महिनाभरिको तपाईँले जर्नल हेर्दाखेरि एउटा पनि इमोसनल ट्रेड लिनुभएको छैन, एउटा पनि out of the rules trade लिनुभएको छैन भने त्यो बेला तपाईँ चाहिँ अनि रेडी हुनुभयो 10K माथिको एकाउन्टमा तपाईँले च्यालेन्ज लिने, भने तपाईँ रेडी हुनुहुँदैन। यही कुरो तपाईँले ध्यान दिनु, साइकोलोजीको कुरो भन्दाखेरि चाहिँ कुनै पनि सिक्रेट तरिकै छैन, हामीले आफैलाई बिल्ड गर्नुपर्ने हुन्छ। त्यसैले कहिले पनि सर्ट टर्म सक्सेस खोज्ने नै होइन, यसमा मिस्टेक गर्ने, सिक्ने। यो ट्रेडिङ भनेको एउटा लोन्ली करियर हो, तपाईँले आफै गर्ने हो, जे गर्ने हो आफैले फेस गर्नुहुन्छ, तपाईँले आफैले ग्रिड फिल गर्नुहुन्छ, आफैले फियर फिल गर्नुहुन्छ। कसैले तपाईँको त्यो फियर र ग्रिड हटाउन सक्दैन, कसैले तपाईँलाई देला मोटिभेसन स्पिच हेर्नु होला, तर सकिँदैन। हामीले आफैले गर्ने यो कुराहरू, अरू कसैले सिकाउँदैन। यो टेक्निकल कुराहरू सिकाइदिएला, तर टेक्निकल सिकेर पनि त्यो चिजलाई फलो गर्ने त्यति समयको डिसिप्लिन हामीले आफै बिल्ड गर्ने हो। त्यसैले आशा छ यो भिडियोबाट तपाईँले केही नलेजेबल चिज पाउनुभयो होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनु होला।